दर्शकहरू, यतिखेर म अपराध महाशाखा टेकुमा छु। विशेष गरेर यो साइबर क्राइम अन्तर्गत केही समर्थक मित्रहरूले गर्नुभएको पोस्ट र जुन उहाँले सामाजिक सञ्जाल प्रयोग गर्दा उहाँले प्रयोग गर्नुभएका भाषा र सामग्रीले गर्दा अहिले विनोद गौतम र विष्णु ढकालजी समातिनु भएको छ साइबर क्राइम अन्तर्गत समर्थन गर्दाखेरि। र उहाँहरूलाई भर्खरै मैले भेटेको पनि छु र म यस कारणले फेसबुक लाइभमा आएको छु कि मैले यो सायद 3-4 पटकै भयो होला मैले सबैलाई सचेत हुनको निमित्त अनुरोध पनि गरेको। कृपया सामाजिक सञ्जाल प्रयोग गर्दा समर्थन अथवा विरोध गर्दा शिष्ट सभ्य भाषामा प्रयोग गरिदिनु होला। म यहाँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु। र प्रेस काउन्सिलको उजुरीमा, प्रेस काउन्सिलले गरेको उजुरीमा अहिले विनोद गौतमजी र विष्णु ढकालजी समातिनु भएको छ साइबर क्राइमको अपराधका लागि। र हामीले उहाँसँग भेट्यौँ, उहाँलाई सम्झायौँ र यसै मार्फत, यही फेसबुक लाइभ मार्फत तपाईँ सबै दर्शकहरूलाई म सम्झाउन पनि चाहन्छु, तपाईँले गर्नुभएको समर्थन हो, थाहा छ, मैले त्यो हृदयमा लिएको छु, तर समर्थन गर्ने आफ्ना समर्थक जेल परेको दृश्य हेर्न एकदमै गाह्रो हुँदो रहेछ। कृपया समर्थन गर्ने अलिकति तरिका हामीले परिवर्तन गर्यौँ अथवा समर्थन अलि अरूलाई गाली नगरिकन गरिदियौँ भने त्यो जति राम्रो केही पनि हुँदैन। र तर मेरो यही अनुरोध छ, उहाँहरूले मार्ने काट्ने जुन भन्नुभएको थियो क्षणिक आवेग र आक्रोशमा भन्नुभएको हो भन्ने कुरा म भन्न सक्दछु। उहाँहरूलाई भेटिसकेपछि, उहाँहरूसँग कुरा गरिसकेपछि मैले यही पाएको छु र म सम्बन्धित निकायलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, उहाँहरूको नियत मार्ने काट्ने अथवा जुन लेख्नु भएको छ त्यो नियत नभई एउटा क्षणिक आवेग र आक्रोश हो। त्यो क्षणिक र आवेग र आक्रोश बस उहाँहरूले गर्नुभएको पोस्टलाई आधार नमानियोस्, बरु सम्झाइयोस्, चेतना फैलाइयोस्। चेतना फैलाउनमा हाम्रो साथ सहयोगको मद्दत प्रशासनलाई, प्रहरीलाई छ भने हामी जहिले पनि तयार छौँ, तर उहाँहरूलाई त्यति धेरै सजाय नदिइयोस् र उहाँहरूको यो नियत होइन भन्ने बुझेर उहाँलाई जति सक्दो छिटो रिहा गरियोस् भन्ने पनि माग गर्दछु। र यसका साथसाथै साइबर अपराधको अपराध हुनु हुँदैन, साइबर क्राइम नहोस् भन्ने कुरामा म सचेत छु मात्र होइन, सम्पूर्ण दर्शकहरूलाई सचेत पनि गराउन चाहन्छु। र अघि नै भने यो पहिलो पटक मैले भनिरहेको छैन, बारम्बार म बताइरहेको छु, कृपया नगरिदिनु होला। र म प्रेस काउन्सिललाई पनि अनुरोध गर्न चाहन्छु, यसरी चाङका चाङ उजुरीहरू गर्नुभन्दा चेतना फैलाउनमा मद्दत गर्नुहोस्। मानिसहरू समातिँदा अथवा यदि धेरै सजाय भोगिरहँदा साइबर क्राइमका यति धेरै उजुरीका चाङ परेको ठाउँमा ती आफैमा योभन्दा पनि संवेदनशील विषयहरू, मानिसको ज्यानै जान सक्ने जस्ता विषयहरूका कतिपय पेन्डिङ फाइलहरूलाई एकातिर पन्साएर यसरी अहिले भर्खरै भएको, जसमा नियत नभइकन आक्रोश र आवेग भएको विषय भएको हुनाले यसरी धेरै उजुरीहरू सकेसम्म मेरो अनुरोध हो यो, मैले यसलाई पनि बङ्ग्याउन अथवा केही गराउने अर्थ कसैले नलियोस्, म अनुरोध गर्न चाहन्छु कृपया यो मानिसहरूलाई समात्ने थुन्ने काम बन्द गरियोस्, त्योभन्दा बरु चेतना फैलाउने काम गरियोस् र जति पनि साथीहरू समातिनु भएको छ उहाँहरूलाई सचेत गराई आगामी त्यस्तो दिनमा त्यस्तो नहुन हुन दिन्न भन्ने कुराको ग्यारेन्टी गराई चाँडोभन्दा चाँडो रिहा गरियोस् भन्ने चाहन्छु। र साथै साइबर क्राइम एउटा ठुलो अपराध हो, यस अपराधमा कसैलाई पनि कोही पनि संलग्न नहुन्, चाहे त्यो समर्थक होस् चाहे विरोधी होस्। म सबैलाई सचेत हुनको लागि फेरि पनि अनुरोध गर्न चाहन्छु। र भर्खरै दुईजना विनोदजी र विष्णुजीसँग भेटघाट भएको छ र मैले सम्बन्धित निकायलाई आफ्नो तर्फबाट, कार्यक्रमको तर्फबाट उहाँहरूलाई चाँडै रिहा गरिदिनु हुनको निमित्त विनम्र अनुरोध पनि गरेको छु। र अन्य साथीभाइहरूलाई फेरि पनि देश विदेशमा रहनुभएका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, आउनुहोस्, सामाजिक सञ्जालमा कसैलाई गाली गलोज नगरिकन पनि समर्थन गर्न सकिन्छ भन्ने कुराको उदाहरण दिनु छ। यो उदाहरण तपाईँले हामीले नै दिने हो। हामीले धेरै उदाहरण समाजमा दिइसकेको परिप्रेक्ष्यमा यो उदाहरण दिने जिम्मेवारी पनि अब तपाईँ हाम्रो आएको छ। कसैलाई एक शब्द गाली गलोज नगरिकन पनि समर्थन गर्न सकिन्छ, विरोध गर्न सकिन्छ भन्ने कुरा अब प्रमाणित गर्ने बेला आएको छ। तपाईँले र हामीले मिलेर मलाई दुःख लागेको छ आफ्ना समर्थकलाई जेलभित्र बसेको देख्दा अथवा हिरासतमा बसेको देख्दा मलाई दुःख लागेको छ। तर राज्यको कानुन नमान्न पाइँदैन, सबैले मान्नुपर्दछ। तपाईँले, मैले, सबैले। त्यसकारणले त्यो सजाय तपाईँलाई हुन गयो, तर एकदमै कम होस्, सचेत गराइयोस्। यो आवेग र आक्रोशमा गरिएको, नियतवश गरिएको, मार्छु नै भनेको अथवा काट्नका लागि मार्नका लागि गरिएको होइन भन्ने उहाँहरूसँगको कुराकानीमा मैले पाएको छु। बाँकी अनुसन्धानलाई दखल गर्ने मेरो कुनै अभिप्राय छैन, कुनै सोच छैन।
यही भन्न चाहन्छु कि यस विषयलाई छिटोभन्दा छिटो अन्त्य गरियोस् र चाँडैभन्दा चाँडै यो विषयलाई समाप्त गरियोस् र फेरि पनि सबैलाई सचेत हुन अनुरोध गर्दै म अहिले यो महानगरीय अपराध महाशाखा टेकुमा छु। यहाँबाट म बिदा चाहन्छु। थप जानकारीहरू केही भएको खण्डमा भोलिको कार्यक्रममा प्रस्तुत गर्नेछु। कृपया सामाजिक सञ्जाल प्रयोग गर्दा गाली गलोजका भाषाहरू प्रयोग नगर्नुहोला। यो साइबर क्राइमको शिकार बन्न तपाईँ सक्नुहुनेछ, हर कोही सक्छन्। त्यसकारणले सचेत हुन म हात जोडेर विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। नमस्ते।